गत कार्तिक 30 गते प्रदेश स्वास्थ्य निर्देशनालयले उपक्षेत्रीय अस्पताल डडेल्धुरा, सेती र महाकाली अञ्चल अस्पताल, सबै जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीलाई समेत कार्यालय समयमा निजी क्लिनिकमा काम नगर्न जारी गरेको निर्देशन कार्यान्वयन नभएको हो। प्रदेशमा रहेका सरकारी अस्पताल र स्वास्थ्य संस्थाहरूमा कार्यरत कर्मचारीले कार्यालय समयमा समेत निजी क्लिनिकमा गएर काम गर्ने गरेको जनगुनासो बढेको भन्दै प्रदेश स्वास्थ्य निर्देशनालयले सरकारको नियमभित्र रहेर काम गर्न भनेको थियो। तर पनि सरकारी अस्पतालका डाक्टरहरूले कार्यालय समयमा निजी क्लिनिकमा काम गर्न नछोडेका हुन्। डडेलधुराबाट उपचारका लागि सेती अञ्चल अस्पताल आउनुभएका धनबहादुर बोहरा।
अनि यो जो निजी क्लिनिकहरूमा डाक्टरहरूले कार्यालय समयमा काम नगर्ने भनेर गर्ने डाक्टरहरूलाई कारबाही गर्छौँ भनेर अस्ति भर्खरै मात्र प्रदेश सरकारले एउटा सूचना जारी गरेको थियो हैन। त्यो सूचना जारी गर्दा गर्दै पनि अहिले पनि अब यो सरकारी अस्पतालमा डाक्टरहरू भेटिँदैनन् कार्यालय समयमा हैन। बाहिर निजी क्लिनिकहरूमा गइरहेका छन् उनीहरू, निजी क्लिनिकहरूमा उनीहरू काम गरिरहेका छन्। तर पनि प्रदेश सरकार हेरेको हेरेछ, चुप लागेर बसिरहेछ। प्रदेश सरकारले एउटा सूचना मात्रै निकालेर के काम हैन, सूचना निकालेर मात्रै काम भएन कि प्रदेश सरकारले कारबाही गर्नु पर्यो तिनीहरूलाई। जो निजी क्लिनिकहरूमा अब कार्यालय समयमा काम गरिरहेका छन् तिनीहरूलाई अलिकति तिनीहरूको निगरानी बढाएर हैन, तिनीहरू निरीक्षण गरेर काम गरिरहेका छन् कि छैनन्, खालि त्यति सूचना मात्र निकाल्ने, त्यहाँ हामी निरीक्षण मात्रै गर्छौँ भन्ने अहिलेसम्म निरीक्षणको नाममा एक दिन पनि हामीले देखेका छैनौँ।
सरकारी अस्पतालहरूको आन्तरिक व्यवस्थापन समेत अस्तव्यस्त रहेका बेला कार्यालय समयमा डाक्टरहरू निजी क्लिनिकमा काम गर्दै आएका कारण बिरामीलाई थप समस्या हुने गरेको छ। प्रदेशकै रेफरल अस्पतालको रूपमा रहेको सेती अञ्चल अस्पतालमा सबैभन्दा बढी बिरामीको चाप हुने गरेको छ। तर सबैभन्दा बढी सेती अञ्चल अस्पतालमा काम गर्ने चिकित्सक कार्यालय समयमा निजी क्लिनिकमा व्यस्त हुने गरेका छन्। तैपनि हालसम्म निजी क्लिनिकमा काम गर्ने कुनै पनि चिकित्सकलाई कारबाहीको दायरामा ल्याइएको छैन। आमाको उपचारका लागि आउनुभएका कञ्चनपुरको झलारीका बालकृष्ण भट्ट।
अर्को मेन समस्या भनेको तपाईँको बाथरुमहरूतिर जानुभयो भने मेलहरूको बाथरुममा चाहिँ त्यहाँ टोइलेटतिर धारै छैन, टुटीहरू छैन। उहाँले चाहिँ जो कोहीले पनि लेडिजहरूको टोइलेट सेयर गर्नु परेको छ कि मेन कुरा। बिहान अब हामी बाध्य भएर त्यो काम गरिरहेछौँ, सेयर गरिरहेछौँ। हो, यो यहाँको चाहिँ मेन डक्टरहरूलाई चाहिँ सरकारले, स्थानीय सरकारले जसरी पनि हुन्छ, बरु पारिश्रमिक बढाएर हुन्छ या कुनैले बाहिर क्लिनिकमा बस्नुबाट बन्द गराउनु पऱ्यो सबभन्दा पहिला। उहाँको जति टाइम छ त्यसलाई चाहिँ यहीँ युटिलाइज गरेर यहाँको बिरामीहरूलाई चाहिँ एकदम राम्रोसँग सुविधा दिन सक्यो भने अब यो सेती अञ्चल अस्पताल देशकै एकदम नमुना अस्पताल बन्थ्यो जस्तो लाग्छ मलाई।
तर सेती अञ्चल अस्पताल प्रशासन भने आफ्ना चिकित्सकले कार्यालय समयमा बाहिर निजी क्लिनिकमा काम गर्दै आएको कुरालाई स्वीकार गर्न तयार छैन। अस्पतालले पछिल्लो समय कडाई गरिएका कारण बाहिर क्लिनिकमा काम नगर्ने गरेको दावी गरेको छ। तर धनगढीमा नयाँ खुलेका सुविधा सम्पन्न अस्पतालहरूमा सेती अञ्चल अस्पतालकै डाक्टरहरूको हालीमुहाली हुने गरेको छ। सेती अञ्चल अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठको भनाइ भने यस्तो छ।
होइन, त्यो हामीले भन्नै सक्दैन, नियन्त्रणमै छ। अब हामीले त सामाजिक विकास मन्त्रालयबाट आएको परिपत्र, सुदूरपश्चिमाञ्चल के स्वास्थ्य निर्देशनालयबाट आएको परिपत्र अनुसार कोट गरेर हामीहरूले जुनसुकै बेला पनि कारवाही हुनसक्छ, कार्यालय समयमा चाहिँ बाहिर नजाने भनेर परिपत्र गरिसकेको छ। र यदि कुनै कसैले त्यस्तो पाएको भने अन the spot समातेर ल्याएर उजुरी प्रमाणसहित गर्यो भने त्यो तुरुन्तै कारवाही हुन्छ भन्ने सम्मको परिपत्र गरिएको छ र सायद त्यो कार्यान्वयन भइसकेको छ। अनि त्यो क्लिनिक मोह चाहिँ छुटिसक्यो होला।
सेती अञ्चल अस्पताल, महाकाली अञ्चल अस्पताल, उपक्षेत्रीय अस्पताल र अन्य स्वास्थ्य संस्थाहरूमा कार्यरत चिकित्सकले कार्यालय समयमा निजी क्लिनिकमा काम गर्ने मात्र होइन, अधिकांश निजी क्लिनिक र अस्पतालमा समेत लगानी गरेका कारण उनीहरूले नाम तोक्दै बिरामीलाई आफ्नो क्लिनिकमा पठाउने समेत गरेका छन्। तर सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीको भनाइ भने यस्तो छ।
तर अब सानो बच्चालाई राम्ररी सम्झाउने हो, बुझाउने हो होइन। अब ठुलो भइसकेका सबै शिक्षित मान्छेहरू राज्यको न्यूनतम नीति नियम कानुनभित्र प्रत्येक व्यक्तिले बस्नै पर्ने हो, त्यसमा पनि बस्नुपर्छ भन्ने हामीले अनुरोध एउटा जानकारी गराएको। तर कुनै दिन चाहिँ केही भएर परिहाल्यो भने नेपाल सरकारका भनौँ प्रदेश सरकारका निकायहरूले भन्दा भन्दै पनि त्यो पालना गर्दैनन् भने अन्तिममा सम्बन्धित व्यक्ति नै जिम्मेवार हुन्छ सर।
सर्वसाधारणले निजी क्लिनिकमा काम गर्ने चिकित्सकमाथि निगरानी बढाउनु पर्ने आवश्यकता रहेको बताएका बेला स्वास्थ्य निर्देशनालयले भने निर्देशनात्मक पत्रमा नियमित र आकस्मिक अनुगमन गरिने पूर्व जानकारी दिँदै उनीहरूलाई थप बल पुगाउने काम गरेको छ।